उता पनि छैन लाम्काने बाख्राको जोर पाठा। यता पनि छैन उता पनि छैन लाम्काने बाख्राको जोर पाठा। हुर्केकी छोरीको गोठालो भाका, हाम्रा ससुरा कति बाठा। वारी तारे भिर पारी तारे भिर, बिचैमा खोलिदो भान। बेलैमा होस नगरे ढल्केला सानीको जोबान। बेलैमा होस नगरे ढल्केला सानीको जोबान।
हजुर, अब सबैजनाले खाइसक्यो भन्ने मलाई लाग्दैछ। अब सजिलो हुन्छ। लामो ताली सबैको प्रगति उन्नतिको कामना गर्दै पिंजडा ब्याक अगेनको थर्ड प्रोग्राममा हामी छौँ। प्रोग्राम गर्ने हिसाबमा ह्याट्रिक गरिसकेका छ पिंजडा ब्याक अगेनले र यही क्युजमै यो तेस्रो चोटि कार्यक्रम हुँदैछ र हरेक महिनाको 26 गते नै कार्यक्रम हुँदैछ। असोज, कार्तिक, मङ्सिर 26 26 गते यो कार्यक्रम भइरहेछ। अब पुसको 26 गते पनि कार्यक्रम हुँदैछ। त्यो विशेष र अझ बढी खास हुने भएको छ। माघको 4 गते फिल्म पिंजडा ब्याक अगेन देशभरिका हलमा प्रदर्शन हुँदैछ। तपाईहरुले जुन साथ दिनुभएको छ, जुन माया दिनुभएको छ, जसरी कभरेज गरिदिरहनु भएको छ, यसको रफ्तारलाई अब अलिकति बढाइदिनुहोस् भन्ने चाह पिंजडा ब्याक अगेन टिमको रहेको छ र पिंजडा ब्याक अगेनलाई सफलता मिलोस्, खुसी मिलोस्, एक किसिमको सन्तुष्टि अथवा राहत मिलोस् र नेपाली चलचित्रको यो धेरै जुन छ सङ्ख्यात्मक हिसाबमा आगमन अथवा आइराखेको छ, यो आउनेमा उल्लेखनीय उपस्थिति देखियोस्। पूर्ण सफलताको कामना गर्दै एकचोटि जोरदार ताली पिंजडा ब्याक अगेनका लागि। कमै मात्र चलचित्रले यति धेरै कार्यक्रमहरू गर्ने गर्छ, पिंजडा ब्याक अगेनले यो गरिराखेको छ। आफ्नो कुराहरू यहाँहरूमाझ देखाउने हिसाबमा, सार्वजनिक गर्ने हिसाबमा, तपाईहरूलाई नै महत्त्वपूर्ण व्यक्तित्व मानेर, अतिथि मानेर तपाईहरूलाई सम्मान गर्ने हिसाबमा यो कार्यक्रम पिंजडा ब्याक अगेनले गर्दै आएछ। र अब आज ट्रेलर हेर्दा हामी गइरहेका छौँ। हामीले दुईवटा गीत यो पिंजडा ब्याक अगेनको हेरिसकेका छौँ। यसै गरी कार्यक्रम भइसकेको छ र दुवै गीतले आफ्नै हिसाबबाट सफलता हासिल गरिसकेका छ। पिंजडा आजभन्दा 19 वर्ष अगाडि बन्यो। निखिल उप्रेती सो फिल्मबाट नेपाली चलचित्रमा भित्रिनुभयो। हिमाल केसी त्यतिखेर असिस्टेन्ट फाइट डिरेक्टरको रूपमा पिंजडामा देखिनुभयो। अहिले पिंजडा ब्याक अगेनमा उहाँ निर्देशक बन्नुभएको छ। अब निखिलजीको यो सयौं फिल्म मध्येको कतिौं हो म यकिनका साथ भन्न सक्दिनँ, 100भन्दा बढी फिल्म उहाँले खेलिसक्नु भएको छ यो दौरानमा। र अब पिंजडा ब्याक अगेन कस्तो फिल्म भन्दा एउटा पारिवारिक फिल्म, सामाजिक फिल्म, माया प्रेम केही कुरा छ यो फिल्ममा, उतार चढाव जीवनमा हामीले भोग्ने कुराहरू नै छ। एउटा पूर्ण मसलेदार मनोरञ्जनात्मक फिल्म बनेको छ पिंजडा ब्याक अगेन। र आज ट्रेलर हेरिसकेपछि थप रूपमा यहाँहरूले चर्चा गर्नुहुन्छ र निखिल उप्रेतीको जुन नाम छ अथवा जुन किसिमको परिचय उहाँको छ, निखिल भन्ने बित्तिकै द्वन्द्व स्टन्टका कुराहरू यो फिल्ममा कमी गरिया छैन, थप बरु भएको छ। द्वन्द्व भन्दा पनि पारिवारिक कथालाई बढी जोड दिइएको छ र एउटा राम्रो सुन्दर फिल्म बनाउने प्रयास पिंजडा ब्याक अगेन टिमको अथवा भनौँ हिमालजीको त्यो पुरा भएको छ भन्ने मैले बुझेको छु। र अब यो टिमलाई म सरस्वती फेरि पनि एकचोटि सम्मान अभिव्यक्त गर्न चाहन्छु। आज यो ट्रेलर रिलिजको दिनमा यो फिल्म ओम साई मौला कालिका प्राइभेट लिमिटेड र ओम साई भक्त प्राइभेट लिमिटेडबाट बन्दै गरे हो, बनेको हो पिंजडा ब्याक अगेन। यो फिल्मको प्रेजेन्टरमा हुनुहुन्छ श्रीराम बराल। म श्रीरामजीलाई अगाडि बोलाउँछु। म आज थोरै व्यक्तित्वलाई मात्र अगाडि बोलाउने भएको छु। श्रीरामजी लामो समय।
देखि चलचित्र निर्माणमा हुनुहुन्छ। अब अलिक ग्याप भएको थियो उहाँको, अब पिंजडा ब्याक अगेनबाट फेरि सुरु भएको छ। यो फिल्मको डिरेक्टर हुनुहुन्छ हिमाल केसी। हिमालजी, अब हिमालजीको बारेमा धेरै कुराहरू मैले भनिराख्नै पर्दैन। फाइट डिरेक्टरको रूपमा ठुलो नाम उहाँले कमाइसक्नु भएको छ, बनाइसक्नु भएको छ यो क्षेत्रमा। निर्देशकको रूपमा अब नाम बनाउँदै अगाडि बढ्नु भएको छ। असाध्यै मेहनती व्यक्ति हिमाल केसी। र यो फिल्मको प्रोड्युसरहरूको म नाम लिन्छु, जहाँ हुनुहुन्छ एकचोटि उभिदिनु होला। रोहित पुरी, रोहितजी अनुपस्थित। चन्द्र छेत्री, चन्द्रजी अनुपस्थित। गोविन्द गैरे, गोविन्दजी। को प्रोड्युसरमा रमेश सुवेदी, रमेश सुवेदीजी हुनुहुन्छ, उहाँ पनि अनुपस्थित। अनि बाबुराज सिंहजी, उहाँ पनि अनुपस्थित हुनुहुन्छ। एक्जिक्युटिभ प्रोड्युसरमा बसन्त शर्मा र सुशान्त श्रेष्ठ। कोही पनि प्रोड्युसर हुनुहुन्न। प्रेजेन्टर श्रीरामजीले सबैलाई प्रतिनिधित्व गर्नुभयो। तपाईँले ताली बजाइदिनुहोस् आफ्नो साथीहरूलाई यो सम्मान, किनकि लगानी त हुनु पर्यो नि, र लगानीका लागि यो टिम बनेको हो, टिम वर्क हो फिल्म भनेको। यो फिल्मको स्टोरी ममता श्रेष्ठको, स्क्रिप्ट राइटर ममताजी हुनुहुन्छ। र ममताजी केही समय अगाडि बिरामी हुनुहुन्थ्यो, अहिले स्वास्थ्य लाभ उहाँले गरिसक्नु भएको छ। भर्याङ चढ्न अलिकति उहाँलाई अप्ठ्यारो हो, त्यही भएर कार्यक्रममा उहाँ उपस्थित हुन सक्नुहुन्न। एकचोटि शीघ्र स्वास्थ्य लाभको कामना र भर्याङ चढ्न सक्ने हिसाबमा स्वस्थ उहाँ चाँडो हुनुहोस्। एकचोटि जोरदार ताली ममताजीका लागि। ममताजीका लागि मैले यो ताली किन मागेँ, शुभकामना शुभेच्छा तपाईँहरूको किन खोजेँ भन्दा नेपाली चलचित्र लेखनमा लामो समयदेखि सक्रिय एक व्यक्ति। एक समय त्यो थियो जुन समयमा तीनवटा फिल्म सुटिङ भइराखेकोमा ममताले लेखेकै हुन्थ्यो, त्यो हिसाबमा लेख्ने व्यक्ति आज अलि अस्वस्थ भएको कारणले गर्दाखेरि उहाँलाई यो शीघ्र स्वास्थ्य लाभको कामना सहित हाम्रो शुभकामना शुभेच्छा उहाँलाई। सिनेमेटोग्राफरमा हुनुहुन्छ सौरभ लामा। सौरभ भाइ एकचोटि उभिदिनुहोस्। सौरभजी त्यहाँ हुनुहुन्छ। अब योभन्दा बढी छाएका तीन सङ्गीतकारको सङ्गीत छ, एकचोटि ताली चाहिँ बजाइदिउँ। अनुपस्थित हुनुहुन्छ तिनैजना। सिङ्गरमा अन्जु पन्त, राजन राज शिवाकोटी, अर्जुन पोखरेल र कोरियोग्राफरमा रामजी लामिछाने। रामजी हुनुहुन्छ, उहाँ सुटिङमा व्यस्त। एडिटर बनिश शाह, मिलन श्रेष्ठ। एकदम पक्का, किनकि अहिले डिजाइन गर्ने हिसाबमा पब्लिसिटीका लागि जुन काम टौवाले गरेको छ, एक्जाम्पलको रूपमा गरेको छ, दुई भाइको जोडीले कमाल गरेको छ। शान र विजयलाई धेरै धेरै शुभकामना। र उहाँ अहिले हजुरबुवा पनि बनिसक्नु भएको छ। एकचोटि जोरदार ताली। मान्छे भने सधैँ जवान देखिने, तर समयले हजुरबुवा बनाइसक्यो है पक्का। र एफडी कम्पनी भ्याली बाहिरको डिस्ट्रिब्युटर। अब यो फिल्मको प्रेस कोअर्डिनेटरमा वैकुण्ठ राज पराजुली। वैकुण्ठ भाइ खोइ, भाइ उभिया हो कि बस्या हो मैले पत्तै पाइनँ। यो युरिक एसिड भन्ने कुरा शरीरमा कहिले नआओस् है। अब उहाँ पनि बिरामी पर्नुभयो भने हामीलाई गाह्रो हुन्छ। अहिले फिल्महरूको कुरा आउँदाखेरि डिजिटल पार्टनरमा बुढा सुब्बाको नाम अगाडि आइरहेछ। नवराजजी नै पुग्नुपर्छ, जहीँ कहीँ दौडधुप गर्नुपर्छ। अब तपाईँ बिरामी परिदिनु भयो भने कति गाह्रो हुन्छ। अनि युरिक एसिडदेखि तपाईँ फालिने, तपाईँ जस्तो मान्छे, यति बहादुर मान्छे, बलियो मान्छे। त्यही भएर कसैलाई पनि कुनै रोगले नछोस्, सबैको स्वस्थताको कामना। एकचोटि जोरदार ताली सबैका लागि। सारा सबैको हुन सकुन् शुभकामना। एकचोटि ताली त बजाइदिउँ सारालाई। ल, यो राम्री मान्छे देखेपछि चाहिँ यसरी एकछिन हिनौ हिनौ लागिहाल्ने क्या बानी। अब यता बस्नु, प्रोड्युसर साहबसँगै बस्नु। अब हजुर, ए मलाई कुनै बेला तिमीहरूले टाइम पाएनौ, अहिलेकै बेला भन्नु पर्यो। मेरो हो ए अर्कोचोटि कार्यक्रम हिमाल केसीजी आफैले चलाउनु हुने भयो, किनकि नायिकासँग यसो एकछिन वाक गर्न पाइन्छ भनेर। तपाईँलाई साह्रै चित्त दुखाएको जस्तो छ, तपाईँ यतै आउनुहोस्, आजको हिरो तपाईँ नै हो। बिचमा बिचमा हो, अब बल्ल मिल्यो। अब गोपालजीलाई अचेल नायिकासँग बसेर फोटो खिच्ने रहर छैन, किनकि हजुरबा बनिसक्नु। ओके, अब श्रीरामजी र हिमालजीको बिचमा साराजी हुनुहुन्छ। निखिलजीले हेलो हाई नमस्ते सम्पूर्ण अभिवादन तपाईँलाई भन्नुभएको छ, उहाँ बाहिर हुनुहुन्छ। एकचोटि निखिलजीलाई सम्झिँदै एकचोटि जोरदार ताली। अब यो फिल्मको अरू कलाकारको नाम लिउँ, सुस्मिता केसी, पुकार भट्टराई, ज्याक श्रेष्ठ। ज्याकजी हामी माझ हुनुहुन्छ। आज ज्याकको जन्मदिन हो, जन्मदिनको धेरै धेरै शुभकामना ज्याकलाई।
कुशाग्र अनुपस्थित, तर कुशाग्रको ड्याडी कृष्ण भट्टराई हामीसँग। एकचोटि छोराको नामबाट उभिदिनु पर्यो। छोराको ताली यो अब बुवालाई। कुनै दिन कृष्ण भट्टराईलाई पनि कलाकार बनाउनु नै हो, मोडल त भइसकेको छ त, फाइदै फाइदा छ कृष्णलाई कलाकार बनाउन त। जस्तो रोलमा खेलाए पनि फिट, टोपी लाउन लायो यङ, अरू भन्दिनँ। सुन्दर श्रेष्ठ अर्को कलाकार, बिना थापा यो फिल्मको अर्को कलाकार, बिनाजी पछाडि हुनुहुन्छ। मैले यो टिमलाई चिनाएँ, यो टिम पिंजडा ब्याक अगेनको टिम।
तिमी नि आधा म पनि आधा, पुरा हुने कहिले?
सिउँदोमा सिन्दुर हातमा सुनको चोरा हुने कहिले?
मायाको रङ्ग भर्ने
हातमा यात्रा गर्ने
कहिलेलाई सोचेका छौ तिमीले?
यही सालमा लाने विचार गरे मैले,